Everyone, good morning, welcome back to my channel. I hope सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै अनि आरामै नै छौँ। अगाडि हिँड्दै हुनुहुन्छ साथी फुपू। हामी चाहिँ सरदारी प्रभु महाराजलाई दर्शन गर्न जाँदैछौँ। सो आज अहिले चाहिँ 8 बजेको छ अनि हामी चाहिँ 8:30 भयो अनि हामी चाहिँ जाँदैछौँ घरदेखि। बाटोमा छौँ अहिले चाहिँ। सो एकछिनपछि हजुर देखाउने नै छु हामी के के गर्छौँ, कस्तो गर्छौँ, लास्टमा हेरिदिनु। हामी चाहिँ छिटो हिँड्नु न। कहाँ गएर फेरि दाइ?
उता उता जाऊ उता।
हामी चाहिँ अटोमा चढ्दैछौँ।
अटाइन्छ, अगाडि पछाडि भएर बस्नु है। अगाडि पछाडि।
बस्नु मिल्छ कि मिल्दैन अटो? मिल्छ।
अगाडि पछाडि भएर त बस्नु।
भर्खरदेखि हो।
भर्खर कहाँ जाने? मन्दिर जाने, आउँछ। 10 बजिसक्यो कतिखेर पुगेर।
बिहान भन्नु पर्दैन, बिहान भने
भिड थियो छ अरे क्या माथि हेर्न दाइ।
हेर्न यहाँ यता।
बाटीमा रोक्ने हेर्न फेरि।
भन्दा नि एकजना पाएँ अब कराउनु पर्ने।
कति भिड हो क्या?
भल गरौँ लाग्छ नि यहाँ।
अँ क्या, भल गराउँछु क्या दाइ मैले कहिले कस्तो यस्तो। अँ, काम परेमा यहाँ दाइले सम्पर्क गर्नुलाई नम्बर राखेको है, सजिलो भयो।
असल त अस्तिको नम्बर थियो, मैले यहाँ गाडी नपाएपछि फोन गर्ने भनेर भन्छ।
अँ, मैले नि यहाँ दाइले हिजो मम्मीले भन्थ्यो क्या, बिर्सेको छौँ, ठ्याक्कै फुपूले ल्याउनु भएको छ।
देशी घटीको धेरै कम भयो। अरे यहाँबाट त हिँड्दै जान्छु भन्छ क्या, र माथि गएर गाडी रुक्छ उहाँ। ए भाइ ले जाऊ ले जाऊ, धौ हुन्छ। 200 हो गया इधर।
बुक हो गया। ठीक है, ये पकड़ो, अपने पास रखो इतना।
बैठिए ना। रुकिए रुकिए रुकिए, आपका आदमी किधर है बोलिए।
दाइ आउ ल्याउनु आउनुलाई।
ल्याउनु आउँछु क्या, है।
ए हामी जान त्यहाँ भैया। अच्छा सामान सामान खै। ए भगवान्, कति धेरै मेला लागेको छ। गाइज, हामी चाहिँ यहाँ मन्दिरमा आइपुग्यौँ अनि यहाँ चाहिँ भिड, यहाँ चाहिँ यस्तो क्या के भन्छ नि, धेरै मान्छे भएर चाहिँ गाह्रो। यहाँ ब्याग खोज्ने जस्तो गरेर।
पैसा राख्छ अचम्म त उहाँ दिइहाल्यो।
अँ, पैसा क्या अब कस्तो खोसाको मिलेछ यहाँ त।
होइन कि यो त सिधै गाडी बनाएर
धेरै मान्छे हो। कस्तो खतरा मेला लाग्यो यस्तो।
कति धेरै मान्छे हाई गरिदिनु त हाई।
ल। अँ।
अहिले फोन गर्ने अरे।
अँ, अहिले आउँछन् रे, आउनुहुन्छ अरे। भगवान्, मान्छे त कति कति।
बाजा बज्यो।
ल हामी चाहिँ कति धेरै भिड हो, खतरा
भक्तजनहरू धेरै।
भक्तजनहरू धेरै हुनुहुन्छ। अलिक लास्टै भिड हो होइन, खतरा। हामी सोचे पनि थिएनौँ आज यस्तो भिड हुन्छ भनेर। पूजा गर्न नि, पूजा गर्न गाह्रै हुन्छ क्या आज त।
यो फुल कस्तो यो यहाँ चिसोमा भएर अर्को भाइ के हो? ढाका फुल होइन र? ढाका फुल हो।
मान्छे त कति धेरै छन्, कति धेरै छन् आज त बाटैभरि मान्छे। अब पूजा गर्नु पनि धौ हुन्छ हामीले त।
ल हामी चाहिँ पूजा गर्न जाँदैछौँ, यता हिँड्दैछौँ सिँढीमा। बल्ल स्टार्ट हुँदैछ सिँढीको बाटो। छ टाइम अझै।
ल बनाऊ के ल।
कहाँ से आ रहे हो तू?
किधर से आए तुम?
हिंदी नहीं आती है क्या? हमारा
हमारा बात
नहीं कस्तो हिन्दी बोल्ने बुझ्न सकिन्छ, कस्तो त हुन्छ यहाँ नबोल्न।
बुझ्ने बुझ्छ तर बोल्न फेरि अलि गाह्रो हुन्छ क्या न।
यहाँ चाहिँ कति धेरै मान्छे छ, कति धेरै कति धेरै। ल हेलो गाइस भनिदिनु ल। अन्त न्यू ब्लग परे
भन्ने सोधा कि सोध्नु दाइको त्यो
सोध तिमीले बाटो छोड्दो भैया।
Hi.
ल hi hi hi.
What is your YouTube channel name?
Shanti Magar 544।
एक मिनट।
ल सबैले क्या
अरे बोले ना भाई,
इधर तो नेटवर्क ही नहीं है ना।
अँ इधर त नेटवर्कै नहीं है।
कॉपी कर
प्रभु महाराज की।
ल यता आएर भने पो हुन्छ। खतरा देखिया त्यहाँ त न
त्यतातिर न।
होला खुब। यता यस्तो कति भन्छन् कति भन्छन्, मेरो त कुहिले पनि बढाइदिन्नन्। हिंदी नहीं आती है, इंग्लिश भी नहीं आती है,
Nepali
only Nepali. No no English, only Nepali. Okay.
This is India.
जय नेपाल राष्ट्र।
गाह्रो भयो इङ्ग्लिस नजानेर, हिन्दी नजानेर। हिँड्ने ठाउँ पनि छैन।
चलो आगे यार,
ए बाटो छोड्दो। खै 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 महँगो बसायो भगवती।
साइडमा।
हामीहरू चाहिँ यहाँ बाटो हेर्दै आऊ त बिचरा कस्तो धोका आइन्छ। यहाँ झोला यस्तो लाग्छ।
के
हजुर के अरे बुझ्छन् र क्या होला भन क्या यहाँ। हामी फेरि शीतल आनन्द आयो नि होइन। हामी चाहिँ सिँढीमा सिँढी लै बतास चल्यो। अह कति राम्रो शीतल हावा। यो हावा यो के रे के बादल अनि
यो हावा, यो बादल, नदी, यो नाला,
कसम कसम के भन्नु
यो चौतारी,
सिँढी।
यो उकालो, यो मान्छे।
बाबु खै हात छोड्दो। सो हामी चाहिँ हिँडिरहेका छौँ र सबैजना थकित अवस्थामा। ल हामी चाहिँ मन्दिर आउन अब 10 मिनटमा गइदिन्छ यो हिँडाइले चाहिँ, नत्र भने त 10 मिनट लाग्छ होला। सबै थकेको आएर बस्यो
हामी 10 मिनट नटिङ
होइन क्या, यहाँदेखि 10 मिनट जति लाग्छ होला यस्तो हिँडाइले भने है। ल शीतल शीतल हावा। के हेर्या हो, के हेर्या हो। ल हामी चाहिँ एकछिन माथि गएर देखाउँछु ल। यस्तो त्यहाँ तलदेखि लाइन लाग्यो यहाँ माथिसम्म प्रसाद लिनको लागि। हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। बाबु नियोन यता त बिचरा त यति लाइन लाग्यो, यति लाइन लाग्यो कि। सायद आज होइन यस भन्नु के आज के जल चढाउनु पर्छ अरे, त्यो जल चढाउनको लागि चाहिँ यस्तो भिड हुन्छ अरे, काका काका देखाउँछ अरे।
ए भैया ऐसे निकल जाओ।
ल ल, यस्तो भिड हुन्छ भने थाहा छैन थियो हामीले चाहिँ फर्स्ट टाइम। ल।
होला सायद न के हो के हो अब थाहै छैन होला। नजिक भरि
चाहिँ पूजा गरिसक्यौँ। पूजा गरेको भिडियो देखाउन चाहिँ पाइनँ, यस्तो छ। अनि अब हामी चाहिँ घर जान्छौँ पूजा गरेर भइसक्यो। यस्तो भिड छ, पूजा गर्न पनि गाह्रै पऱ्यो। खै बाटो कता गयो ऋतु है, कता गयो ऋतु? म यहाँ एक्लै आएको, ऋतुले खोज्दै, ऋतु त त्यता पारी। खै मान्छे के पागल छ, म पारी गएर हेरिरहेको छु ऋतु भनेपछि त्यता उहिले त्यहाँ हेरिरहेको छु, मान्छे त यतापट्टि हारे यता हेरिरहेको, प्रसाद खान पाइएन भनेर क्या हो।
आज प्रसाद खान पाइएन।
म त हेर अझ हामी त आज पूजा गर्न सक्यौँ भने यस्तो यस्तो गरेर गयो त हेर, अझ हेर्छु पछाडि फर्की हेर्छु कुनै देख्दैन।
हामी
थकित अवस्थामा पूजा गरेर।
हाम्रो नेपालीको लाइन चाहिँ यस्तो यता त्यता।
यस्तो छ गाई चाहिँ, यता चाहिँ पूजा गर्न मुस्किलै रहेछ।
त्यो लाइनमा हामी कहाँ गएर
हामी चाहिँ लाइन लागिरहेको छौँ। हामी चाहिँ अब बसी हेर्दै रहौँ, कसरी हेरिरहौँ, उभिएर हेरिराखेको। अनि पूजा गर्न त्यस्तै भयो, गर्नु त गरियो तर कस्तो गरियो कस्तो गरियो, त्यो भिडभाड भयो, यस्तो गाह्रो भयो।
दर्जन केरा आधी त किलो स्याउ ल्याऊँ क्या, यसले पनि खाला भनेर।
हामी चाहिँ पूजा गरिसकेर यहाँ टिको लाउँदैछौँ। ल म टिको लगाउँछु।
टिको हो क्या? यता हेर्न, अर्को पालि लाउने अहिले। पानी खान जाऊँ न है, पानी टिको लगाऊँ कि खुट्टामा ढोकिदिने है।
टिको
कस्तो राम्रो बिचबाट
साइडबाट। हामी त नरिवल सबै लगेर त्यो भित्र राखिदियो अब रिताको।
कति राम्री देखिन्छ।
प्रसाद राम्रो छैन। म चाहिँ प्रसाद खाँदैछु ल। ऋतु, तिम्रो टिका भिडियो गरिदिन्छु लु। ऋतुको पालि आयो, टिको लगाइदिने फुपूले। मेरो घाँटी थप्पक भए यस्तो खाने पानी चिसो थियो त्यो पानी नि, त्यो पानी खाएको अलि मिठो खाने अब सिधै जाने। नमस्ते भनिदिनु।
भनिसकेको।
कतिखेर भयो म देखिनँ है। जाउँ। हामीहरू चाहिँ फोटो खिच्दैछ भन।
फोटो खिच्दैछ, एउटा फोटो राम्रो आएको छैन मेरो त।
सो फोटो खिच्न चार्ज पनि यहाँ घटिएर यस्तो भइसक्यो।
नानी तल हट्न लाइन के।
ल फोटो खिच्ने मान्छे रेडी भइसकेको छैन, अनि म क्यामेराम्यान हो, अनि म फोटो खिच्दैछु ल। अनि फुपूहरू चाहिँ पानी खान जानुभएको, अनि पानी भर ल्याउनुहुन्छ, ल्याउनु होला न, बोतल छैन। अनि हामी चाहिँ अब के गर्ने, अब यस्तै छ, भिडै भिड छ, घर फर्किँदैछौँ। अघि अब यस्तो भिड थियो, अहिले चाहिँ यस्तो भिड छैन। अहिले चाहिँ हामी चाहिँ घर जाँदैछौँ। ल ऋतु, ऋतु पूजा गरेर कस्तो महसुस भयो?
एकदम गुड फिलिङ आ रहा है मुझको।
ओ कृष्णा फुपू, कृष्णा फुपू, कृष्णा फुपू, तपाईँले कस्तो आज पूजा गरेर, मतलब कस्तो भयो पूजा?
एकदम आनन्द भयो के। कस्तो पूजा त सोचे भन्दा खतम।
अब इन्टरभ्यू ल्याएको छु कि।
सोचे भन्दा खतम।
हामी चाहिँ सोचेको थियौँ कि भयो के हो र, सोचे जस्तो केही हुन, त्यही पनि के अरे हामी चाहिँ पूजा राम्रोसँग गर्ने भनेर सोचेको थियौँ। आज चाहिँ यस्तो भिड रहेछ होइन, इन्डियादेखि यति धेरै मान्छे क्या खिच्या सब देखाएको छु हजुरहरूलाई, देख्नु भएको छ होला।
देखाइनिस् माथिको खिचाइनिस् पूजा गर्न लाग्छ।
अझै राम्रोसँग पूजा गर्ने भने पाइएन। अनि यहाँ चाहिँ इन्डियन मान्छेहरू धेरै आएको थियो नि त, अनि गाह्रो भयो पूजा गर्न।
यस्तो यस्तो गर।
त्यही माथि कस्तो भयो खुट्टा हिल्यो किचिर किचिर, कति कालो देखिन्छ त। अनि यो बाबु कस्तो भएको छ नि, रमाइलो भएको छ
खुट्टा दुखेछ भन्थ्यो न, भन्थ्यो न।
हजुर। अनि हामी चाहिँ घर फर्किँदैछौँ। शीतल यहाँतिर त मजा हुन्छ बस्न। अनि यहाँहरू चाहिँ यस्तो छ। अब हामी चाहिँ कहिले आउँछौँ थाहा छैन, तर जे भए पनि आज राम्रै छ, राम्रै भयो, जे भए पनि रमाइलो भयो।
वातावरणै थिएन त, यो यस्तोमा पुरै कपडा टङ्ग्यो हाँ।
गर्नु के बच्चासँग आइसी गाह्रो छ। त्यहाँ फुपूले छोरालाई बोकेर हिँड्नु भयो, आफ्नो छोरालाई। अनि मेरो बोली चाहिँ यस्तो खतरा भएको छ, मलाई आफूले हाँसो
त्यो डब्बा किन फाल्यो होला कुन त्यो
लगाउने हो र नेपालीले फेरि इन्डियन देशहरूले बोतल जब डब्बा भन्ने नेपाली बुटल देख्ने होइन।
हजुर हो।
ए फास्ट फास्ट गइरहेछौँ हामीले, अटो भेटाउनु छ, ढिलो भइसक्यो।
ए नि
फोन गरेर बोलायो बोलायो, बोली चाहिँ हान्न मेरो त खतरा शीतल भएको नि
म त खाली खुट्टा हिँड्छु भने जस्तो भइसक्यो।
अँ, ढक्ला ढक्ला गर्नु भने। ल म चाहिँ खाली खुट्टा हिँडेँ ल गाइज। ऋतु ऋतु चप्पल छोड्दैछु नै। सो हामी चाहिँ हिँडिरहेछौँ, हिँड्यो भन्दा नि रनिङ गरिरहेको कुदिएन, मेरो त कुर्थै खस। ऋतु फास्ट, ऋतु फास्ट। अँ मेरो यहाँ बिचको भाग दुखे पैताला। अनि हामी चाहिँ ए भगवान्, तल चाहिँ लास्टै भिड रहेछ गाइज। अनि हामी चाहिँ हिँडिरहेछौँ। ऋतु छिटो, मेरो यहाँ कपडा एकतिर मान्छे एकतिर। लौ नि हामी सल हालिदिउँ नि त, भनेको अलिक राम्रोसँग गरिदिउँ न। ल भयो बस्यो। ल हामी चाहिँ गयौँ तल गयो। ल हेलो गरिदियो बाबु, सब लाजालु कादामा।
हेर्नु बाबु त
यो कति धेरै भिड हुनेछ त्यहाँ फेरि हेर्न ऋतु। आज हेर्नुहोस्, हामीले चाहिँ सोचे पनि थिएनौँ कस्तो यस्तो भिड हुन्छ भनेर। लास्टै हामी त पूजा गर्न पनि धौ भयो, गाह्रो भयो।
दुःख पाइयो।
ऋतु तिमी कति वर्षको आइयो है? मेरो सल मिलाइदिनु ऋतु।
ठ्याक्कै ऊ के चैतमा आएको थिएँ नि होइन, चैतमा आएको थिएँ नि
कुर्थेँ नि, कुर्थेँ नि, कुर्थेँ नि। चैतमा आएको थियो तिमी, पुरा चैतमा, पुरा चैतमा क्या होइन?
त म अनि रिता रिता भित्र आयो कि रोक्ता हो, त्यहाँबाट बल्ल आयो कि।
पुरा चैतमा आएको। यिनी चाहिँ एक वर्षको ड्याङ्गै एक वर्षको आइन्। अनि म चाहिँ कहिले भनेपछि त्यतिखेर आएको ऋतु, पछि आएर फेरि अस्ति भर्खर फागुनमा आएको क्या, भनेपछि फागुनमा आएको।
अँ फागुन भइसक्यो।
अनि अहिले चाहिँ अहिले हामी आज आएको सोमबार दिन, सोमबार के अरे साउनको महिना आज 28 गते हो नि ऋतु, आज आएको।
लास्ट सोमबार लास्ट
अनि हामी चाहिँ परुमा आज दर्शन गरेर आयौँ। सो यहाँ चाहिँ प्युठानको खतरा हो कि यहाँ फेरि मन्दिर हो ऋतु, चर्चित चर्चित इन्डिया विदेशबाट आउँछन् मान्छेहरू चाहिँ।
एकदम फेमस।
अगाडि।
अब ये जाके थोड़ा सा व्यू देखा।
हामी चाहिँ तल अब यहाँ तल गइ हामी तल पुग्यौँ भने चाहिँ अटोमा जान्छौँ त्यहाँदेखि भिरी। सो हाम्रो घरतिर त्यहाँतिर पर्खिनु भयो हामीलाई चाहिँ दाइले। त्यो कपडाको यस्तो छ कि हातमा यस्तो छ, ब्याग यस्तो छ, यस्तो तातो न पातो भएको छ। भयो राम्रो राम्रो कि आँखाले देखाए जस्तो केही छैन, कस्तो खतरा देखेन तर त्यही गाउँमा टक्क घाम लागिहान अरू बादल। अनि हामी चाहिँ अब 5 मिनटमा हामी तल पुग्छौँ। 5 मिनट खतरा छ नि भ्यू त। हामी चाहिँ अब घर जाँदैछौँ, 5 मिनट छ तल जानलाई। हातमा यस्तो छ।
हजुर।
हामी चाहिँ के अरे धौ भइगयो अब छिटो तल पुग्नु शीतल भएको नि होइन?
आनन्द एकदम।
आमा मेरो पारी कस्तो राम्रो कुहिरो।
आनन्द।
ऋतु हेर न पारी कति राम्रो कुहिरो। आऊ न आऊ।
बाबु आएको रे।
कति राम्रो हेर्नु कुहिरो यस्तो कस्तो राम्रो, कस्तो आयो ऋतु?
कस्तो राम्रो आज टक्क लगाएर एउटा भिडियो गरौँ न यतै।
ल मेरो भिडियो गरिदिनु ऋतु। गेटमा आइपुग्यौँ, गाली पाउँछु मलाई फिक्स हो क्या आज त। ऋतु गाली पाउने। हामी ढिलो गऱ्यौँ, फुल छोड जानुभयो अनि हामी फोटो खिच्दा खिच्दै ढिलो भएर। ऋतु ए जाम जाम।
बहुत अच्छा, बहुत
बहुत अच्छा, बहुत बहुत बहुत। सासै बढ्यो। झन्नै उ गयो, त्यो गरेन म त साथै गयो। फोटो खिच्छु भन्दा भन्दै अँ खिच्छु भन्दा भन्दै दुकान खोज्यो अनि पानी परिगयो भयो त्यो एक्कासी यहाँ त न कुहिरोले गर्दा।
खिच्दैन।
अँ चढेर समाए बसे मात्रै दिन पर्छ पैसा। होस् न हामी त्यहाँ ए हामी त्यस्तो किन यस्तो हो एक्कासी कुहिरो लाएर यस्तो भइदियो पानी परेर एक्कासी हामी चाहिँ यस्तो अवस्थामा छौँ। यस्तो अवस्थामा बिचरा त्यस्तो भएको थियो, छाता ओर्न पऱ्यो यहाँ भित्रमा पनि। के गर्नु, पानी परेर खुट्टामा कस्तो फोहोर भयो, के गर्नु, पूजा गर्न आउँदा कस्तो भयो। यस्तो भयो मान्छेहरू सबै यता धेरै बिहान खतरा थियो, अहिले फेरि यस्तो छ। हामी चाहिँ अटोले छोडेर गएको छ नि, अनि अटोले कुरेर बसिराख्नु भएको छ। अघि पानी परेर कुहिरो लाएर यस्तो अँधेरो अँधेरो भएको थियो। अहिले चाहिँ कति फोहोर कचरा गरेर